सुटिङ टिम होस्, जहिले पनि हामी स्वागत गर्छौँ, सम्मान गर्छौँ। भोलिको दिनमा केही सहयोग गर्नु पऱ्यो भनेदेखि सहयोग ल तपाईँहरूलाई के गर्नुपर्छ भनेर हामी जहिले पनि त्यसरी नै अगाडि बढिरहेको हुन्छौँ। अब त्यही क्रममा चाहिँ कस्तो भयो भनेदेखि अब हाम्रो जनक सर मेरो साथी नै हुनुहुन्छ, हाम्रो निर्देशक समाजका महासचिव पनि हुनुहुन्छ, हाम्रो मित्र होइन, उहाँको सुटिङ आउने भयो भन्ने भयो, उहाँले मलाई कल गर्नुभयो। त्यसपछि धेरै अगाडि आउने थियो, त्यो फगी लाग्ने सिजन भएकोले मैले त्यति बेला नआउँ यति बेला चाहिँ आउँ भनेर खबर गरेँ। त्यसपछि 10 गते उहाँहरू आउनुभयो। 10 गते आउँदाखेरि मैले उहाँहरूले कसो भने काठमाडौँबाट इक्विपमेन्ट लिएर आउँछु, के के छ भन्दाखेरि होइन सर हाम्रै क्षेत्रमा थुप्रै पाइन्छ, कोशी भिजनमा पनि इक्विपमेन्टहरू छ, हाम्रै क्षेत्रको युज गरौँ न भनेर लिस्ट पठाइदिनु भन्दाखेरि उहाँले पठाएको लिस्ट अनुसार सामान एभाइलेबल हामी सबै उपलब्ध गराइदियौँ। 10 गते आउनुभयो। त्यसपछि भेटा धरान सबैको लोकेसन गइदियौँ। अनि 12 गते ठ्याक्कै अब 13 गतेदेखि सुटिङ, 12 गते आउने पल शाहजी भन्ने कुरा भयो। अनि 4:15 बजेको टिकट हामीले नै बुकिङ गरिदिएको थियौँ। अनि त्यसपछि उहाँ ढिलो भएर आउनुभयो। त्यसपछि उहाँले के भन्नुभयो भने अरुण सर खाना कहाँ मिठो पाउँछ भन्दाखेरि मैले अस्ति नै चाहिँ मेरो काठमाडौँको एकजना कलाकार ग्रुप आउँदा चाहिँ ज्वाइँ खानामा खाना खुवाउँदा मिठो पाएको थियो, सर्भिस राम्रो भएको थियो। अनि मैले ज्वाइँ खानामै जाउँ त भन्दाखेरि उनीहरू विराटनगरबाट हिँड्यो भनेपछि हामी खाना अर्डर गर्नु जनकजी र म आयौँ, यहाँनिर साथी र म आयौँ। यहाँ आएर खाना अर्डर गरेर बस्यौँ। त्यसपछि उहाँहरू आउनुभयो, फ्रेस भएर ठ्याक्कै आउनुभयो। आएपछि पल शाहजी आउनुभयो। अनि जनकजीले साथीले भन्नुभयो होइन उहाँ अरुणजी त तपाईँले स्वागत गर्नु बसिराख्नु भएको छ, उहाँ निर्देशक सभाको सचिव पनि हो, प्रदेशको अध्यक्ष पनि हो, ल स्वागत गर्नु बसिराख्नु भएको छ भन्दाखेरि मैले ठ्याक्कै गोजीबाट खदा लगाइदिएँ। यही टेबलमा हो, यहाँ बसेर खदा लगाइदिएँ। खदा लगाइदिँदाखेरि एउटा फोटो खिच्नु खोज्दाखेरि उहाँसँग भएको एकजना के जोशी समथिङ मैले यहाँ नाम छ होइन, उहाँ जोशीजीले चाहिँ ठ्याक्कै के भन्नु भने उहाँको पिए हुनुहुँदो रहेछ होइन, म नाम भनिदिइहाल्छु उहाँको होइन, कृष्णप्रसाद जोशी होइन, उहाँको एयर टिकट पनि मसित छ होइन। कृष्णप्रसाद जोशी जीले चाहिँ के भन्नुभयो भनेदेखि फोटो खिच्नु भएन, फोटो नखिच्नुहोस्, फोटो नखिच्नुहोस् भन्नु, त्यसै गरी भन्नुभयो। हेर्नुहोस् है, एकदम रुड तरिकाले। पलजीले पनि होइन फोटो नखिच्नु, फोटो नखिच्नु भन्नु। त्यति भन्ने बित्तिकै मेरो पालो थपक्क मोबाइल राखेर ल म फोटो खिच्दिनँ भनेर, किन भन्दा उहाँले मैले एउटा सम्मान गरेको फोटो पनि उहाँले त्यो नगर्ने भन्दाखेरि मैले त्यो गरेँ। अनि त्यसपछि हाम्रो साथीले चाहिँ होइन एउटा खिच्नुपर्छ प्रदेशको अध्यक्षले लगाएको भनेर उहाँको मोबाइल झिकेर उहाँले नै खिच्नु, मैले खिचिनँ पनि। त्यो कुरा सक्यो। त्यसपछि हामी खानाको टेबलमा यही टेबलमा यसरी नै बस्यौँ यिनीहरू होइन। हामीले बस्दाखेरि के भयो भनेदेखि खाना ल अर्डर भयो। खाना खाने क्रममा चाहिँ अनि म के गर्छु भन्दाखेरि जस्तै केन्द्रबाट कोही निर्देशक कोही अब सिनियर कलाकारहरू आयो भने के हुन्छ भने हामीले प्रदेश नम्बर 1 चलचित्रकर्मी महासङ्घ त भनेको छौँ, महासङ्घसँग बजेट छैन, आफैले खर्च गर्नुपर्छ। अनि म आएको बेला चाहिँ उहाँहरूसित केही कुरा लिउँ न त यहाँको उसमा भनेर त्यो कुरा लिने उद्देश्यले चाहिँ मैले जनक सरसितै सल्लाह गरेर एउटा अन्तर्क्रिया कार्यक्रम राखौँ नि त, पूर्व चलचित्र विकास बोर्डका अध्यक्ष पनि आउँदै हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ, राखौँ नि त भन्ने उद्देश्यले चाहिँ मैले 15 गतेको एउटा कार्यक्रम सेड्युल राखेँ। सेड्युल राख्दाखेरि प्रदेश 1मा चलचित्रको प्रभाव, किन भन्दाखेरि अहिले प्रदेश सरकारले जुन चलचित्र छनौट समिति यहाँ स्टुडियो छायाङ्कन स्थल फिल्मी सिटी बनाउने स्टुडियो छायाङ्कन समिति बनाएको छ, त्यसको म त्यसको सदस्य पनि हो। किनभने अस्ति प्रदेश 1 भरिको क्षेत्रहरू हेरेर आएको छु, यो सम्बन्धी जानकारी हुन्छ किन त यहाँ हुँदैछ भन्ने उद्देश्यले अब उहाँहरूलाई प्लेन टिकट बोलाएर ल्याउनुभन्दा उहाँहरू आएकै बेला गर्छु भनेर रत्नागिरीमा 15 गते कार्यक्रम राखेको थिएँ। अनि त्यति बेला मैले अनि पलजीलाई के गर्ने भन्दाखेरि राखौँ न, पलजीले अब उहाँ कलाकार हो, त्यति बोल्नु जान्नुहुन्न, बोल्ने हामी हुन्छ, एकछिन आउनुहुन्छ, 10 मिनट बसेर अनुहार देखाएर जानुहुन्छ भनेर मैले उहाँको अनुमतिले मैले फेसबुकमा इन्भिटेसन टाइप गरिसकेको थिएँ होइन, टाइप गरिसकेको थिएँ फेसबुकमा। त्यसपछि अनि हाम्रो साथीले जनक सरले चाहिँ उहाँलाई के गर्नु थाल्यो भनेदेखि रिक्वेस्ट गर्नु थाल्नुभयो, अब 15 गते छ पल भाइ, त्यो एकछिन छस्सै निस्केर जानुपर्छ, के कार्यक्रम हो यस्तो यस्तो भनेको, होइन त म जुन पायो त्यो कार्यक्रम जानु म जान्न भनेर। अब उहाँले पटक पटक रिक्वेस्ट गरिराख्नु भएको छ, उहाँलाई मेरो अगाडि वास्तवमा लाज भइसक्यो। किन भनेदेखि उहाँ भनेको तराई टेलिभिजन इस्ट्याब्लिस गर्ने मान्छे हो र पहिले तराई टेलिभिजन हुँदाखेरि पलजी उहाँको एडिटर हुनुहुन्थ्यो, उहाँलाई हिरो बनाउनुलाई उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ होइन। त्यस्तो व्यक्तित्वले भन्दाखेरि उहाँले नमाने, एकदम रुड तरिकाले नमानेपछि लास्टमा के भन्नु भने कार्यक्रम के हो भन्नु भने कार्यक्रम त यो चलचित्रको अन्तर्क्रिया हो भनेर ल म जान्न, उयो मेरो उहाँ हुनुहुन्छ, उहाँलाई सबै कार्यक्रम ब्रिफ गर्नुहोस्, अनि त्यसपछि उसले सुनेर हुन्छ भन्यो भने म आउला नभए आउँदिनँ भनेर भन्नुभयो। अनि त्यो भनेपछि त उहाँ स्वयं चाहिँ यत्रो टोली हामीसँग, उहाँले त हामीले स्पष्ट डोमिनेट गर्नुभयो नि त। अब उहाँको पिएसँगै छ, मेन अनरसँगै छ, अन्य कारण केही बनाइदिएको भए पनि हुन्थ्यो, मेरो यस्तो यस्तो सुटिङ छ, म बिहानै जानुपर्छ भनेको छोडिदिन्थ्यौँ नि। त्यस्तो गर्नुभयो।
अनि त्यो कुरामा चाहिँ मैले के भनेँ भनेदेखि म मोबाइल चलाउँदै थिएँ, उहाँहरूको कल सुनिरहेको थिएँ। वास्तवमा मलाई त्यति बेला एकदमै ऊ भयो। अनि मैले के भनेँ भने ल तपाईँ पलजी, तपाईँ धेरै भाउ खोज्नु हुँदो रहेछ, तपाईँलाई हामी भाउ पनि दिनु सक्दैन, तपाईँ नहुनु हो भने पनि कार्यक्रम हुन्छ, अन्तर्क्रिया कार्यक्रम, तपाईँ चाहिँदैन पनि, मैले तपाईँको इन्भिटेसनमा नाम डिलिट गरिदिइसकेँ है, तपाईँ आउनु पर्दैन, तपाईँ सुटिङ सक्ने तपाईँ जाने होइन भन्ने कुरा हो। अनि त्यो कुरामा थोरै सानो विवाद जस्तो भयो, त्यो पनि ठुलो कुरा होइन, जबकि उहाँहरू मेरो गेस्ट हो, मेरो साथीको सुटिङ हुँदैछ। मैले अनि हाम्रो साथीले के भन्नुभयो भनेदेखि ल ठिक छ, त्यसो भए अब यो च्याप्टर क्लोज गरौँ, च्याप्टर क्लोज गरौँ, भोलि सुटिङ गर्नु छ, अहिले तनाव नलियो, पल भाइ जान्छन्, हामी च्याप्टर क्लोज गरौँ भनेर भन्नुभयो। त्यसो भने ल च्याप्टर क्लोज किन, पलजी आउनुहुन्न, पलजी जानुहुन्छ, 15 गते हाम्रो कार्यक्रम चाहिँ हुन्छ, च्याप्टर क्लोज भन्यो, च्याप्टर क्लोज भयो। हामी यहाँ बसेर खाना खाँदैछौँ एउटा टेबलमा, उहाँहरू हाम्रो टेबलबाट उठेर अर्को टेबलमा जानुभयो। अर्को टेबलमा गइसकेपछि खाना आयो, खाना खाँदैछौँ, हामी त नर्मली तरिकाले सबै कुरा गरिरहेको छौँ। अनि उहाँले के गर्नुभयो भन्दाखेरि फोन गर्दै हुन्थ्यो, कता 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 फोन गरिराख्नु भएको थियो, फोन हुँदै थियो होइन। खाना खाइसकेको छौँ, एकैचोटि यसो यसो गेटतिर 10-15 जना अब हाम्रो धरानकै युवा भाइहरू आउनुभएको थियो। अनि उहाँहरूले हामीलाई देख्नुभयो, हामीसँग अब सौरभजी हुनुहुन्छ, सौगातजी हुनुहुन्छ, राजीवजी हुनुहुन्छ, थुप्रै साथीहरू छौँ क्या। अब उहाँहरूले सबैले चिन्नुभयो। अब उहाँहरूले कुन उद्देश्यले ब्रिफिङ गर्नुभएको थियो के हो थाहा भएन, तर उहाँहरूले हामीलाई देखेपछि उहाँहरू त्यतै होल्ड हुनुभयो। त्यसपछि ठ्याक्कै त्यो जुन उहाँको पिए भन्ने कृष्ण भन्ने, मैले त सोच्नु पनि सकेको थिइनँ, म त साथीहरू होटलमा खाजा खानु आउनुभयो होला भन्ने सोचेको थिएँ। भरे त्यो उहाँहरूले चाहिँ उहाँहरू भाइहरूले हामीलाई चिनेपछि केही पनि चुप लागेर बस्नुभयो, सबै चिनेको अब भनेर। अनि त्यो पिए चाहिँ जुरुक्क उठेर आएर त त्यो मैले पल शाहलाई जुन खदा लगाइदिएको थिएँ यसरी खदा, त्यो खदा ल्याएर मेरो जिउमा फत्त फालेर त के के नाना थरी बोलेर मलाई त एकैचोटि ऊ गर्यो होइन। म पनि जुरुक्क, मैले त सोच्नै सकिनँ क्या, मैले त त्यो किसिमको सोचेकै थिइनँ कि त्यस्तो घटना घट्छ भनेर, त्यसो गर्छन् उनीहरू, मेन्टालिटी त्यो रहेछ भनेर। जबकि हामीसँग यहाँ धरानका अरू साथीहरू सबै हामी उसको डिफेन्समै बसेको थियौँ, त्यो टिमको डिफेन्सको लागि बसेको थियौँ। भरे उसले आफ्नो डिफेन्सको लागि अरू साथीहरू बोलायो, अब साथीहरू पनि के धरानकै, अब यहाँ त भोलि हिजोको स्थितिमा त्यहाँ म पनि एग्रेसिभली लागेको भए भोलि के हुन्थ्यो भने धरानको एउटा टिम र अर्को टिमको झगडा हुन्थ्यो, द्वन्द्व हुन्थ्यो होइन। उहाँ आएर त्यो गर्ने काम त होइन नि एउटा कलाकारले, एउटा रेस्पेक्टेड कलाकारले, एउटा होइन दर्शकले यत्रो माया गरेको कलाकारले होइन, उहाँले त त्यो वातावरण ल्याउनु भयो। मलाई त्यो उहाँले त्यो हातै लगाइसकेपछि मैले चाहिँ के गरेँ भने मैले एकचोटि वास्तवमा भन्दाखेरि एकदम मैले अनेस्टली भन्दाखेरि मैले कुर्सी चाहिँ यसरी उठाएको थिएँ, तर मैले कन्ट्रोल गरेँ। किन भन्दाखेरि त्यो कुर्सीले मैले हान्यो भने त्यो मान्छेको टाउको फुट्छ, के हुन्छ, पुलिस केस हुन्छ, हस्पिटल जानुपर्छ, भोलि के हुन्छ भने बदनाम भनेको हाम्रै हुन्छ, किनभने हाम्रो क्षेत्रमा आएको छन् साथीहरू होइन, हामीले त उनीहरू त हाम्रो गेस्ट हुन् होइन भनेर मैले गरेँ। अरू साथीहरूले टिमको यो के गरेको तपाईँको मान्छेलाई लु लग्नुहोस् भने उनीहरूले तानेर लगिसकेको छ नि, त्यो मान्छे त बुरुक बुरुक उफ्रिँदै झम्टेर मसित त पुरा अझ जाइ लाग्नु खोज्छ, मैले केही नगरेको देख्दा। त्यसपछि तानेर लग्यो, घटना सामान्य भयो। साथीहरूले भने सुटिङ अब सक्नुपर्छ, सुटिङ सकौँ होइन, ठिक छ सुटिङ सक्नुहोस्, अब यो कुरामा मैले डिस्टर्ब पनि गर्नु मिल्दैन, किन भन्दाखेरि म एउटा महासङ्घको अध्यक्ष पनि हो, मेरो गरिमाले पनि त्यो दिँदैन, तपाईँहरूलाई सपोर्ट गर्नुपर्छ, तर त्यो भाइहरूले मिसबिहेभ गर्यो, यसको लागि म एउटा पुलिस केस चाहिँ गर्छु भन्ने मैले भने। अनि उहाँहरूको भोलिदेखि सुटिङहरू मैले कुनै डिस्टर्ब गरेर कसैलाई मैले चरा मुसा एकजना साथीहरूलाई पनि कसैलाई सुनाइनँ है। अब भोलिपल्ट जसले थाहा पाए, थाहा पाउने साथीहरूले मलाई फोन गर्छ, तपाईँ कहाँ हो, किन चुप लागेर बसेको होइन, यस्तो गर्ने तपाईँलाई कहाँ छ तिनीहरूको सुटिङ, ल जाउँ गएर अहिले ती सुटिङमा ठिक गर्नुपर्छ, लखेटी लखेटी यिनीहरूलाई जे पनि गर्नु सकिन्छ भन्ने किसिमले धेरै साथीहरूले मलाई फोन गर्नु। मैले त्यसो नगर्नु, किनभनेदेखि हाम्रो धरान क्षेत्रमा सुटिङ आएको छ, हामी यो प्रदेशलाई यो क्षेत्रलाई चलचित्र नगरी बनाउँ भनेर हामी लागेको छौँ। अहिले हामीले त्यसो गऱ्यौँ भनेदेखि यो धरानमा कुन चाहिँ फेरि सुटिङ युनिट आउँछ, को आउँछ, त्यो केही पनि नगरौँ, हामी कन्ट्रोल गरौँ। मैले पुलिसमा दिएको छु, पुलिस केस हुन्छ, पुलिसमा जे हुन्छ ती गरौँला भने। अनि 2:30 बजीतिर हामीले पुलिस केसमा निवेदन दिएको थिएँ। अनि प्रहरी इलाका प्रहरीबाट पनि आजै बोलाउने भन्ने कुरा गर्दै थियो। मैले उहाँलाई के भने, सर उहाँहरूको सुटिङ हुँदैछ, सुटिङमा डिस्टर्ब नगरौँ अहिले। अनि पलजीको नम्बरहरू माग्दै हुन्थ्यो, मैले दिइनँ त्यो, किनभने एउटा आर्टिस्टलाई तनाव हुन्छ, ल यो नम्बर सम्बर नगरौँ, म त्यहाँको प्रडक्सन कर्नरको साथीको छ उसको नम्बर दिन्छु, उहाँसित कुरा गर्नु, आज चाहिँ नगरौँ, भोलि मिटिङ गरौँला भनेर कुरा भयो। अनि भोलि मिटिङ हुने कुरामा चाहिँ ठ्याक्क आज 2:30 बजेको टाइम थियो। अघि मैले हाम्रो साथीहरूसित, त्यो टिमको साथीहरू सल्लाह गरेँ, उहाँले 4 बजेसम्म चाहिँ मिटिङ सकिन्छ, ए सरी सुटिङ सकिन्छ भन्नुभयो। अनि मैले इलाका प्रहरी कार्यालय डिएसपी साहबलाई फोन गरेर, सर 2:30 बजेको टाइम चाहिँ 4 बजे हुने भयो, उहाँहरूको सुटिङ 4 बजे सकिन्छ अरे, अब सुटिङलाई अधकल्चो नराखौँ, सुटिङ पुरा भएपछि चाहिँ अनि त्यसपछि उहाँहरू आउनुहुन्छ अनि हामी बसेर त्यहाँ कुरा गर्छौँ भनेर त्यो कुरा गरेको त्यति हो। र घटना यथार्थ, यहाँ कसले के भनौँ कसले के भनौँ न भनेर अब त्यो केही मिडियाहरूले पल्जीको कुरा गर्दा वास्तवमा हेर्नुहोस्, तपाईँहरूले मैले जति पनि हेरिराख्नु भएको छ, तपाईँले जेन्युनली मेरो फेसबुक प्रोफाइलहरू पल्टाएर हेर्नुहोस् होइन, सोसियल एक्टिभिटिजदेखि लिएर प्रदेशको चलचित्रको गतिविधिदेखि लिएर कति मैले गरेको छु, के गरेको छु, त्यो तपाईँहरूले थाहा पाउनुहुन्छ। संस्था भनिन्छ नि, संस्थामा पैसा हुँदैन, आफ्नो यो 15 गते हुँदैछ, 10-15 हजारको बजेट बनेको छ, त्यो कहाँ कहाँ गर्ने, कसले दिन्छ त? हामी आफै पकेटबाट हालेर हामी कार्यक्रम गर्दैछौँ होइन। हामी त्यसरी लागेको छौँ, यो प्रदेशले एउटा सुन्दर चलचित्र नगरी बनाऊ भनेर यो उद्देश्यमा हामी अटल छौँ, अमर छौँ र लागि पर्छौँ र हामीले कुनै पनि नचाहिँदो काम गर्दैनौँ र उहाँहरूले त्यो मिसबिहेभले गर्दा मात्रै आज घटनाको यो रूप भएको। अब यसमा हामीले केही कुराहरू छ साथीहरूको। अब।
तपाईँ चलचित्रकर्मी महासङ्घको।